स्वागत छ साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई मैले लिएर आइसकेको छु एउटा नयाँ भ्याकेन्सीको बारेमा। र यहाँ चाहिँ मैले तपाईहरुलाई खोलेको छु अहिले चाहिँ गुगल क्रोम। र गुगल क्रोममा चाहिँ हामीले अब यहाँ सर्च गर्नु पर्यो एनआइसिएसिया लघुवित्त हैन। यति सर्च गरेर हामीले चाहिँ टक्लाएर सर्च गर्नु दिनु पर्यो। अनि त्यसपछि यहाँ सुरुमा हामीलाई देखिन्छ एनआइसी एसिया लघुवित्त, त्यसमा हामीले त्यसपछि क्लिक गऱ्यौँ। क्लिक गरिसकेपछि तपाईँलाई यो वेबसाइट खुल्छ एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडको हैन। र यहाँ चाहिँ एनआइसी एसिया लघुवित्तको चाहिँ ब्याज दर सम्बन्धी चाहिँ देखाएको छु, जसमा चाहिँ 14.72% चाहिँ तपाईँले ब्याज ऋणबाट ब्याज तिर्नुपर्ने हुन्छ है। त्यसपछि बचतमा चाहिँ तपाईँले 7.5 देखि 9% ब्याज प्राप्त गर्नुहुन्छ। ओके, त यो चाहिँ छ ब्याज सम्बन्धीको। त्यसपछि साथीहरू यसको वेबसाइटमा खुल्छ र यसमा चाहिँ हामीले हेर्नुपर्ने भनेको टक्क लाएर चाहिँ यो तीनवटा डटमा क्लिक गर्ने र त्यसपछि यता चाहिँ क्यारियरमा क्लिक गर्ने। क्यारियरमा क्लिक गरिसकेपछि साथीहरू अब चाहिँ यहाँ हामीलाई हैन, अनि त्यसपछि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ जुनियर अफिसर, अफिसर भनेर खोलेको छ हैन। त्यसै गरी सिनियर अफिसर खोलेको छ, त्यसै गरी असिस्टेन्ट म्यानेजर खोलेको छ, त्यसै गरी असिस्टेन्ट ट्रेनिङ खोलेको छ, त्यसै गरी जुनियर असिस्टेन्ट खोलेको छ हैन। त यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यसको चाहिँ भ्यू डिटेलमा बारेमा भनेर लेखेको छ। यहाँ भ्यू डिटेल जुनियर असिस्टेन्टको लागि चाहिँ हामीले चाहिँ के के चाहिन्छ भन्दाखेरि मस्ट have passed SLC चाहिँ पास गरेकै हुनुपर्नेछ हैन। त्यसपछि चाहिँ 2 वर्ष एक्सपिरियन्स भएको हुनुपर्नेछ भनेको छ, त्यो पनि ब्याङ्क तथा लघुवित्त क्षेत्रमा भनेर रहेको हुन्छ है। र त्यसको साथसाथै तपाईँलाई चाहिँ special profession will be given to the candidate who have, जोसँग 2 चक्के लाइसेन्स छ उसलाई चाहिँ यहाँ चाहिँ विशेष प्राथमिकता दिइनेछ भनेको छ है। अब यसमा तपाईँले एप्लाई गर्नुहुन्न भने थोरै ब्याक गर्नु पर्यो, अघि हामीले हेरेको ठाउँबाट फेरि जानु पर्यो साथीहरू। यहाँ गयौँ। त्यसपछि तपाईँहरूलाई चाहिँ सजिलो भनेको ट्रेनिङ एसिस्टेन्टमा चाहिँ हुन्छ। यसमा चाहिँ तपाईँले एसएलसी वा एससी मात्रै पास गर्नुभएको छ भने तपाईँले चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ, तपाईँसँग अनुभव भए पनि नभए पनि है। र जोसँग चाहिँ बाइकको लाइसेन्स छ उनीहरूलाई चाहिँ विशेष प्राथमिकता हुनेछ भनेर रहेको छ। ओके, त तपाईँले एप्लाई गर्नको लागि यहीँ क्यारियरमा जाने, क्यारियरमा गइसकेपछि जुनियर असिस्टेन्ट छ, यसमा क्लिक गर्ने, Click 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 click, apply now भन्ने पनि हुन्छ, त्यसबाट गएर पनि हुन्छ। यहाँबाट जाने, क्यारियरमा जाने, यहाँ चाहिँ सिधै यहाँ माथि एप्लाई now छ, क्यारियर्समा एप्लाई नाउमा क्लिक गर्ने। त्यसपछि personal detail, full name, date of birth इङ्ग्लिसमा नेपालीमा, अनि एज, अनि select your gender, place of date of place कहाँ चाहिँ जन्मिनु भएको, ग्रान्ड फादरको नेम, ग्रान्ड फादरको लेखिसकेपछि यहाँ चाहिँ फादरको नेम, त्यसपछि मदरको name, blood group, citizenship number, citizenship issue district, citizenship issue date, citizenship issue date in BS, marriage status, तपाईँको email, phone number, telephone number, त्यसपछि पर्मानेन्ट एड्रेस, त्यसपछि तपाईँको टेम्पोररी एड्रेस, त्यसपछि तपाईँको होइन ट्रेनिङ्सहरू के के लिनुभएको छ, कुन ठाउँबाट लिनुभएको छ, त्यो कुराहरू राख्ने, छैन भने खाली छोडिदिने। अनि एजुकेसन तपाईँको एसएलसी एसई के के पास गर्नुभएको छ यसमा फिलअप गर्ने। त्यसपछि यहाँ चाहिँ एड मोरमा अझ केही प्रोफेसनल्ली तपाईँले केही लिनुभएको छ भने त्यो पनि यहाँ एड गर्ने। त्यसपछि work experience, total banking experience, मानव ब्याङ्क लिनुभएको छ भने डकुमेन्ट जस्तै कि फोटोजहरूको लागि तपाईँले PNG, JPEG, JPG, PDF maximum 2 MB भन्दा ठुलो हाल्न मिल्दैन, त्योभन्दा सानो सानै। अनि तपाईँले सिभी पनि हाल्नुपर्छ, जसलाई चाहिँ रेजुमे पनि भन्छन्। त्यसपछि नागरिकताको फ्रन्ट साइड, त्यसपछि नागरिकताको back side, latest degree, application form र यहाँ चाहिँ टिक लगाउने, त्यसपछि यहाँ चाहिँ सबमिट गरिदिने। ओके साथीहरू, यति मात्रै हो, सजिलो छ, छोटो मिठोमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। Okay, bye bye, see in the next video, till that time subscribe now.